Welcome and welcome back again, new day new भ्लगमा स्वागत छ। पोखराबाट चाहिँ म हिजो भर्खर आएको। म पोखरामा 3-4 दिन बसेँ, काम थियो, सानो काम थियो, घुमफिर नै गरियो, तर कुनै आफन्तहरूलाई चाहिँ भेट्न पाइएन। त्यसमा चाहिँ म माफी माग्न चाहन्छु। त्यहाँपछि म अब काठमाडौँ आइसकेँ। काठमाडौँ आइसकेपछि अब जामाचो भन्ने एउटा ट्रेकिङ ठाउँ छ, त्यहाँ हिल छ, त्यहाँ माउन्टेन छ, हामी त्यहाँ जान्छौँ। जङ्गलको बिचमा छ, काठमाडौँबाट नजिकै, नयाँ बस पार्कबाट नजिकै रहेको छ। यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्छ भन्ने मैले सुनेको थिएँ। अनि यो के भन्छ अरे, अरू कुरा पनि भनौँला। आज चाहिँ म ट्रेकिङ भन्नाले हाइकिङ, सोलो हाइकिङ जाँदैछु। ल हेरौँ है त। के भन्छ अरे, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, मन पऱ्यो भने सब्सक्राइब गर्नु, मन नपऱ्यो भने लाइक पनि गर्नु होला। ओके, ल भेटौँ है त। जामाचोकको लागि निस्किसकेँ। अहिले चाहिँ अब हाइकिङको लागि जान लागेको, सोलो हाइकिङ। जामाचोक जाने भनेर त मैले अस्ति नै पनि 2-3 दिन भयो सोचेको, तर यताउति कामहरू मिलिरहेको थिएन होइन। एक्लै, अनि साथीहरू पनि अब सबै बिजीको बिजी भयो। अनि आज चाहिँ म जान लाग्छु। अनि अहिले पुगेपछि भन्छु। आएको अहिले मलाई कस्तो कस्तो लाग्यो क्या, त्यही भएर। माथिबाट भ्यू चाहिँ राम्रो देखिन्छ भन्ने सुनेको छु। अहिले हेरौँ के के छ माथि। म फर्स्ट टाइम हो जाँदैछु। के हो यस्तो ट्रकहरू चाहिँ उपारको उपार ट्रकहरू। कस्तो शीतल लाग्यो, लास्टै शीतल भइरहेको। हेलो हेलो, म चाहिँ अहिले कति कहाँ बस बाइपासनिर आइपुगेको छु। अब जामाचोक नजिकै आउनु लागेको छ, यहाँ नजिकै छ। म चाहिँ बस नलिकति हिँड्न लागेको होइन। लास्टै गर्मी भइरहेछ, लास्टै गर्मी भइरहेछ। अनि मैले क्याप लगाएको छु, मास्क लगाएको छु, धुलोहरू पनि छ टन्नै। यहाँ आर्मीको अघि अघि आर्मीको ट्रेनिङ गर्ने कस्तो दौडिरहेको थियो। अहिले त भिडियो पनि आउँछ होइन। साथी हो, लास्टै गर्मी भइरहेछ। म चाहिँ अहिले बाइपासबाट अलिकति यता आइसकेँ। यो जामाचो जाने चोक आइपुगेको छैन। त्यहाँ चोक आइपुग्न चाहिँ केही समय लाग्छ। ओ यो कस्तो यो फोहोर बोक्ने गाडी कति हिँडेको क्या लास्टै। त्यहाँ त बाइक पनि रहेछ, ए त्यहाँ त ऊ पनि रहेछ। म चाहिँ यहाँ अहिले चेकिङ सेकिङ गरेर जामाचो आइसकेँ। जामाचोको पैदल यात्रा यहाँ यस्तो यस्तो लेखेको छ होइन। नागार्जुन राष्ट्रिय निकुञ्ज बाघहरू यस्तो यस्तो छ भनेको छ होइन। अब म चाहिँ सोलो जाँदैछु। यहाँ चेकिङ, यहाँनिर चेकिङहरू भयो। अब बसको लागि चाहिँ बाटो चाहिँ होला। अनि खानेकुराहरू के के ल्याउनु भएको छ, अनि के के छ सामानहरू चेक सेक गऱ्यो होइन। नागरिकताहरू केही चाहिन्छ। अनि टिकट चाहिँ 100 रुपियाँ लाग्ने रहेछ एकजनाको। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ होइन। यहाँ बुफर, लाइटर, सलाई यस्तो कुरा चाहिँ ल्याउन पाइँदैन। अब यस्तो वन जङ्गलको छ, बाटो छ होइन, बाटो यस्तो छ। हाइकिङ जाँदाखेरि हिँड्नुपर्छ धेरै। आज धेरै नै पसिना निकाल्न पर्छ जस्तो छ होइन। 4 किलोमिटर। ओहो, ऊ माथि माथि पनि छ, मान्छे त गइरहेछ। म चाहिँ साथीहरू फर्स्ट टाइम हो क्या, म अहिलेसम्म आएको थिइनँ होइन। पढ्नै हल्का चस्मा लगाइदिउँ। अनि यहाँको सिस्टम चाहिँ के रहेछ भने आर्मीहरूले सबै चेकिङ गर्ने छ, आर्मीहरूको निगरानीमा रहेछ।
चेकिङहरू भयो होइन। अनि बिहानको 7 बजीसम्म, 7 बजीबाट खुल्ने, अनि 2 बजीसम्म चाहिँ जान माथि पाइयो। 2 बजीसम्म तपाईँहरू आउनुभयो भने, 2 बजीसम्म भित्रमा आउनुभयो भने तपाईँ जानु पाइयो। अनि बेलुका चाहिँ 5 बजीसम्म झरिसक्नु पर्ने। अनि आफ्नो सामानहरू के के ल्याएको छ सबै लेख्नुपर्ने, कतिजना के के छ फर्महरू भर्नुपर्ने होइन। अनि त्यहाँ टिकट लिएर बुझाएर सामान सामान चेक गरेपछि माथि आएँ म चाहिँ। त्यहाँबाट यहाँबाट हिँड्दैछु। यस्तो ठाडो उकालो रहेछ, हाम्रो गाउँघरमा हुन्छ नि त्यस्तै, तर यहाँ चाहिँ अलिक व्यवस्थित सरसफाइ, आर्मी भएर नि होला होइन, सरसफाइ रहेछ। हाम्रो गाउँघरतिर के हुन्छ भने अलिक सफा हुँदैन, सफा हुँदैन। यहाँ चाहिँ अब आर्मी भएर नि होला, फेरि यो सहर ठाउँ पनि पऱ्यो काठमाडौँ होइन, त्यही भएरले नि होला। अर्कोचोटि म अर्कोचोटि नै आउन सक्छु, के कस्तो हुन्छ अब एक्सपिरियन्स चाहिँ राम्रो भयो भने होइन, अर्कोचोटि पनि आउँछु। अहिले चाहिँ सिङ्गल आयो, पछि डबल साथीहरूसँगै आउन सक्छु। अहिले साथीहरू सबै बिजी, कोही नै भएन, अनि एक्लै आएको। ओ my God, कस्तो ठाडो उकालो, लास्टै ठाडो उकालो रहेछ। ए पुरा आज तेल निक्लेला जस्तो छ, पुरै पेल्ला जस्तो छ, गाँड फाट्ला जस्तो छ आज साथीहरू। उकालो भर्खर चढ्नु पाएन, स्याहाँ हाल्यो। आज चाहिँ मैले क्यामेराको सेटिङ अलिक मिलाएर अलि पहिलाभन्दा चाहिँ अलिक क्वालिटीको आएको छ। एन्ड्रोइड फोनमा क्वालिटीकै नआउने क्या। माथि मान्छेहरू पनि छ साथीहरू। म चाहिँ लास्टै थोक लागिरहेको छ। यहाँ त कस्तो शीतल हावा भने। म तपाईँलाई यहाँ डाँडा गएपछि देखाउँछु ल। सम्झना बाँकी छ हाम्रा ती पलको, हे साथी तिमी कहाँ, लामो दिनहरू कट्न नै गाह्रो भो। हो हो हो। गीतै आउँदैन फेरि मेरो, स्वर पनि छैन होइन, यसो रमाइलोको लागि मात्र हो साथीहरू है। कमेन्टमा नराम्रो नराम्रो नलेख्नु होला, स्वर यस्तै छ के गर्नु होइन। बाघहरू पनि हुनसक्छ भन्थे, यहाँ मैले केही पनि देखेको छैन। उकालो हिँड्न यहाँ गाँड फाटिरहेछ। म जामाचो आउन लाग्छ, एकदम नजिक छ क्या यो बाइपासबाट भित्र अलिकति नजिक छ होइन, यो माछापोखरीबाट नजिकै हो। तर मलाई 2-3 दिन भयो यस्तो आउँछु आउँछु भनिरहेको थिएँ। खासै साथीहरूलाई सोधेँ, यसो साथीहरूलाई पनि सोधेँ, साथीहरू कोही नआउनु, सब बिजी बिजी भयो। ए ल केटा नआओस्, म एक्लै भए नि आइदिन्छु भनेर अनि आइदिएको हो आज। फेरि लास्टै उकालो आयो मलाई चाहिँ। यो उकालो एकछिन बस्थेँ, उकालो हिँड्न गाह्रो भयो। चस्मा लगाइदिउँ हल्का। आर्मी पुलिस भन्ने छ मैले भन्नाले आर्मीको एउटा केटीले त्यहाँ टिकट काउन्टरमा भनेको मलाई, टिकट काउन्टरमा नराम्रो सोध्नु होला फेरि साथीहरू होइन। ल ल ल ल ल ल ल ल ल, इन्जोय the moment होइन, इन्जोय गर्दै जाने। अब हामीलाई के छ र, आनन्दसँग जाने, आनन्दसँग आउने, बालै भएन। जे होला देखा जाएगा, आनन्दसँग गइन्छ, आनन्दसँग आइन्छ होइन। उकालो चाहिँ खप्पिस छ क्या, यो हेर्नु नि। अब यो कसरी जाने होला आँटो नि। वन जङ्गलमा नि केही फले छैन यसो फलफुलहरू रोपिदिनु न, स्याउ सुन्तला अङ्गुर, अनि खाँदै हिँड्न कति मजा आउँथ्यो। ओहो, होइन, बरु अलिकति टिकटको बढाउने, अनि त्यो टिकटले यहाँ बोट बिरुवा रोपिदिने, स्याउको, सुन्तलाको, अनि यस्तै यस्तै अरू फलफुलहरूको रोपिदिने, अनि फलेमा त टिप्दै खाँदै जाने भयो, कति मजा हुन्थ्यो। फलफुल भइदिए भए कति मजा हुन्थ्यो साथीहरू है। फलफुलको बोटहरू यहाँ आउनु, टप्पा टिप्नु, कप्पा खानु, कति मजा हुन्थ्यो होइन। यहाँ त बस्ने ठाउँ छ कि माथि, हेरौँ है त। बल्ल भने जस्तो बाटो आएछ त्यो, हेर्नु न। आहा, यस्तो सिधा बाटो पो हुनुपर्ने त, यस्तो यस्तो सिधा बाटो यस्तो हुनुपर्ने। आहा, बल्ल भने जस्तो बाटो आयो। यसमा चाहिँ हामी अब बिस्तारै आरामसँग हिँड्नुपर्छ, मजा आउँछ। उकालो हिँड्न त धेरै गाह्रो, अब यस्तो तेर्सो हिँड्न पाए त कति मजा हुन्थ्यो। अब सबै बाटो तेर्सो छैन होला फेरि, हेरौँ जहाँसम्म छ त्यसमा मजाले गयौँ एकछिन। रुखहरू कस्तो हल्को हल्को छ यहाँ चाहिँ फेरि। यस्तो तेर्सो बाटो भयो भने कति मजा आउँछ नि होइन, हिँड्न पनि मजा हुन्छ। चस्मा लगाइदिउँ चट्ट। ओ यो रुख कति हल्को, सल्लाह रुख हो यो चाहिँ होइन। यतातिर एउटा दुइटा टोइलेट पनि हुनुपर्ने हो कि, यहाँ बस्ने ठाउँ छ क्या, एकछिन बस्थ्यौँ म त। ओ भाइ साहब, सर यहाँ पनि चेकिङ गर्नुपर्छ? ए, Nature doesn't need people, people need nature. यो चाहिँ दामी लेखेको रहेछ। यहाँ चाहिँ के भन्छ भने यो welcome to view चाहिँ दामी छ। यो निषेचित क्षेत्र भनेको छ। यहाँ चाहिँ पुरा आर्मीको चेकिङ भयो एकपल्ट फेरि सामानहरू चाहिँ आफूले लगेको सामानहरू प्लास्टिकहरू सबै ल्याएर गेटमा फाल्नुपर्छ भन्यो मलाई, त्यसरी भन्नुभयो उहाँहरूले। अब चाहिँ यहाँ तेर्सो बाटो छ अरे, फेरि उकालो छ अरे यहाँ होइन। अनि यहाँ चाहिँ म टपमा आएको छु। अब के भन्छ अरे, काठमाडौँको पुरा बेसी भ्यूहरू देखिन्छ। अब ड्रोन सोरोन चाहिँ छैन मसँग, नत्र ड्रोन भ्यू पनि देखाइदिन्थेँ म होइन साथीहरू। अनि अब हल्का खाजा पनि खानुपर्ने हुन्छ अलिक माथि गएर। मैले यहाँ खानेकुरा पनि ल्याएको छु। कस्तो आइरहेछ, राम्रो आइरहेछ। ओ यो पो राम्रो आएछ त भ्यू त। बिस्तारै हिँड्नु पऱ्यो। ला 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 ला। कस्तो आइरहेछ कालो होइन, कालो गोरो कस्तो आइरहेछ मिलाएर बुझिदिनु होला साथीहरू। मेरो चाहिँ यस्तै छ होइन, के गर्ने। अब यहाँ उकालो छ अरे, कति छ उकालो होइन। अब हिँड्नुपर्छ। मभन्दा पहिला पनि मान्छेहरू गइसक्यो अरे, केही छैन, बाटोमा भेटेला। म पनि जाँदैछु, आउँदैछु, जाँदैछु, आउँदैछु। वाह वाह, रिदम चाहिँ केही मिलेन। हौ, सुरु भयो। ना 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 ना। बाटो त्यता नि छ जस्तो, हामी यताबाट हिँड्छौँ, हामीलाई बालै भएन, बालै फेरि रे। ओ my God, अब त झन् जङ्गलको बिचमा आयो, डर पो लाग्छ क्या मलाई। अनि सुनसान वन जङ्गलको बिचमा, ओहो। ओ।
एउटा लोहोरो पनि ल्याउनु पर्छ जस्तो लाग्यो मलाई। हिँड्न त टेक्दै हिँड्नु मजा हुन्छ नि। काठमाडौँको भ्यूहरू हेर्नु पऱ्यो भनेको माथि पुग्नै नसक्ला जस्तो छ साथीहरू। ओहो कति, तर यहाँ चाहिँ अलिक कमै छ उकालो भन्नाले तल चाहिँ अलिक ठाडो उकालो थियो, यहाँ चाहिँ अलिक ठ्याक्क ठ्याक्क छ, सरसफाइ छ। ढुङ्गा कस्तो बिच छ। हेलो, म चाहिँ यहाँ हिँड्दैछु, हिँड्दा हिँड्दा थाकिसकेँ। लगभग लगभग आधी बाटो जति आयो जस्तो लाग्यो मलाई, 2 किलोमिटर जति चाहिँ हिँड्ने जस्तो लाग्छ। र यहाँ मैले बस्ने ठाउँ पनि देखेँ। अब केही खानेकुराहरू खाएर अनि यहाँ उकालो लाग्नुपर्छ। खानेकुराहरू नखाइकन चाहिँ हिँड्न सकिन्न साथीहरू। यहाँ चाहिँ यस्तो भ्यू हुन्छ सर र र र र र होइन, म खिच्छु, थाहा भइहाल्छ साथीहरू। अनि बस्ने ठाउँ रहेछ, यहाँ बसेर चट्ट खाजा खाने। अनि प्लास्टिकहरू फाल्न पाइएन, प्लास्टिकहरू चाहिँ साथी आफै लानुपर्छ है। प्लास्टिकहरू फाल्यो भने चाहिँ जरिवाना लाग्छ। यहाँ चाहिँ पुरा इमर्जेन्सीको लागि लेखेको छ केहीहरू, अब पानी सानी अनि खाजा चाहिँ खाएर यहाँबाट उकालो लाग्छु म चाहिँ। एकछिन यहाँ रेस्ट गर्छु साथीहरू। यहाँ अलिकति काठमाडौँको भ्यू देखिँदैछ, अलिकति मात्र यहाँ धमिलो धमिलो भइरहेछ। क्यामेरामा चाहिँ देखिएको छैन, मैले चाहिँ देखिरहेको छु राम्रोसँग होइन। अलिअलि खुल्ला हुन्छ कि कस्तो धमिलो धमिलो भएको छ। अब चाहिँ मलाई थाहा थिएन, म चाहिँ आएको थिइनँ अहिलेसम्म। अनि यस्तो यो जङ्गल चाहिँ संरक्षण गर्नुपर्छ, राम्रो हो हुन चाहिँ होइन, तर जनावर भयो भने चाहिँ अलिकति डर हुन्छ। त्यसको लागि चाहिँ फोन नम्बर दिएको छ आर्मीको सरहरूले, यदि केही भएमा कल गर्न सक्नुहुन्छ इमर्जेन्सी बेलामा भनेको छ। अब लाग्यो, अब बाटो लगभग यहाँबाट 2 किलोमिटर छ भन्ने मैले जानकारी पाएँ। यहाँ माथिबाट झर्दै गरेको एकजना युवती र एकजना केटाले मलाई त्यसो भन्यो। अनि अब हिँड्दैछु, यहाँ चाहिँ त्यस्तो त्यस्तो बाटो छ, त्यहाँबाट उकालो होला। मैले चाहिँ यति टाढा छ भनेर सोचेको चाहिँ थिइनँ होइन, लगभग होला यता हिँड्न सकिन्छ होला जस्तो लागिरहेको थियो। अब अहिलेसम्म त हिँडिरहेको छु, तर गली थाकिसकेँ म थक्न चाहिँ। जे भए पनि घरमा बसिरहेको चाहिँ सुतिरहन्थ्यो, केही कामै हुन्थेन। आजको चाहिँ सदुपयोग भयो होइन। रमाइलो पनि इन्जोय पनि बिस्तारै बिस्तारै इन्जोय भाइब्स पनि आइरहेछ होइन। अनि अरू के भयो भने अलिकति मान्छे कम भयो क्या, अलिकति भिडभाड होइन, भिडभाड हुनाले हल्का मान्छे भइरहेको भए अलि रमाइलो गर्दै जानु पाएपछि मजा हुन्थ्यो। फेरि यहाँ चाहिँ के रहेछ भने वुफरहरू होइन, मादलहरू केही लान नपाइने, अनि यस्तो सामानहरू लगको फोहोरहरू सामान फेरि आफैले ल्याएर त्यहाँ गेटमा फाल्न पर्ने, नफालेमा जरिवाना यस्तो रहेछ होइन। त्यो पनि राम्रो हो हुन त। अनि चुरोट लाइटरहरू लान पनि नपाइने, अनि आर्मीको निगरानीमा होइन सबै भइरहेछ, त्यो राम्रो कुरा हो, म त्यसलाई सपोर्टै गर्छु। सानो रेलगाडी जस्तो भइदियो भने पर्यटकलाई चाहिँ आकर्षित गर्न सकिन्थ्यो। हामी त हिँड्न सकिन्छ, म त गाउँघरमा हिँडिरहेको भए नि काठमाडौँमा अब आएर हिँड्न नसक्ने भन्ने कुरो हुँदैन। तर बानी रहेछ साथीहरू, हिँड्नलाई पनि हिँडिरह्यो भने बानी हुन्छ। अब बाइक, सब बाइक स्कुटर गाडीमा हिँड्न थालेपछि अलि हिँड्ने बानी चाहिँ कम हुने रहेछ। अनि त्यही हो साथीहरू, स्याहाँ स्याहाँ भए भनेपछि लङ्समा समस्या छ, हल्का हल्का समस्या दिन थालेछ भन्ने मलाई आफूलाई अनुभव भइरहेछ कि। किन भन्दाखेरि धेरै हिँड्दाखेरि, धेरै भन्दा पनि लङ्स यदि 100% ठिक छ भन्यो भने त्यो स्याहाँ स्याहाँ हुँदैन, दम हुँदैन। अहिले मलाई स्याहाँ स्याहाँ भइरहेछ भनेपछि 20% ठिक छैन। यसको लागि मैले कसरत गर्नुपर्ने हुन्छ, व्यायाम गर्नुपर्ने हुन्छ, आफ्नो शरीरलाई चाहिँ फिट राख्नुपर्ने हुन्छ। मलाई त्यस्तो अनुभव लागेको छ। त्यसैले अबदेखि मेरो त बिहान बेलुका एकछिन एक्सर्साइज गर्छु भन्ने मलाई लागिरहेछ। लाग्छ, गर्छु पनि, लागेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयनमा ल्याइहाल्नुपर्छ। बाटो यस्तो उकालो छ, अब खाजा खाएपछि हल्का इनर्जी आइरहेछ। अब त्यहाँपछि हिँडिन्छ। अलि मान्छे भइदिए भए त मजा हुन्थ्यो, तिन चारजना मान्छे भइदिए भए अलिक मजा हुन्थ्यो। तिन चारजना चाहिँ तल केटाहरू आउँदै थियो, त्यो चाहिँ मैले चिनेको छैन। अनि तिनीहरू ढिलो हिँड्ने, म फटाफट हिँडेछु। यो भुसुनाले चाहिँ कस्तो पाप गरेको भने, भुसुना आइज भने भुसुना त। अब भिडियो क्वालिटी कस्तो आएछ आफूले अब बुझिदिनु होला साथीहरू मिलाएर। क्यामेराबाट साह्रै मोबाइलबाट खिचेको धेरै राम्रो आउँदैन, मिलाएर बुझिदिनु होला होइन। म चाहिँ यताबाट जान्छु, यताबाट जानु पऱ्यो। यता अलि उकालो छ, यता अलि सहिलो सहिलो छ क्या। तर यस्तो बाटोमा पानी आएला हिँड्नु हुँदैन, यो चाहिँ प्लाट प्लाट झुलिन्छ अरे। साथीहरू मैले यहाँ के देखेँ, मङ्की। मङ्की हेर्नु न साथीहरू, तर तपाईँ देख्नु भएको छैन होला होइन, माथि छ क्या। ओइ। ओ, ठुलो छ क्या। बाँदरदेखि डर लाग्यो मलाई यार। टन्नै रहेछ फेरि उसले यार। एउटा किन साथीहरू, यहाँ चाहिँ यो केले बाघ हो केले हो यहाँ कोतारे रहेछ। यो देखेर चाहिँ अलिक डर डर लाग्यो मलाई, नत्र भने त बाटो ठिकै थियो। अनि अहिले चाहिँ सिधा बाटो आएछ, मलाई धेरै खुसी लाग्छ। उकालो बाटो हिँड्न चाहिँ मलाई धेरै गाह्रो लाग्छ। तेर्सो बाटो आएपछि चाहिँ खुसी, मनै शान्त हुने क्या साथीहरू, शान्त। फेरि अलिकति खुड्किलो उक्लेपछि त्यहाँपछि फेरि अलिकति तेर्सो बाटो आउँछ। तेर्सो बाटोमा चाहिँ मलाई हिँड्न मन लाग्छ, सहिलो लाग्छ, मन खुसी। गाउँतिर यहाँ चाहिँ पुरा खुल्ला खुल्ला के, तलसम्म देखिरहेछ मन। पसिनाले छ्याल्लो छुल्लो भइसक्यो म चाहिँ। गएर भर्खर नुहाउनुपर्छ। जामाचो नाम पनि कसले राख्यो होला यस्तो जामाचो भन्ने, होइन? तर आफ्नो धार्मिक नाम होला होइन, तर मैले त्यसरी भन्न मिल्दैन। तर हल्का नाम अलि छुट्टै क्या, यसको पनि कुनै हिस्ट्रीहरू होला होइन, यसको कुनै राख्नु कारणहरू होला। लास्ट तपाईँ लागिरहेछ। माथि के कस्तो हुन्छ मलाई थाहा छैन। गुम्बा टाइपको छ भन्ने सुनेको थिएँ, अनि एउटा हल्का भ्यू हेर्ने ठाउँ छ भन्ने सुनेको थिएँ। अब आइपुग्यो क्या हो, तिनीहरू अगाडि हिँड्ने मान्छे कराएको थियो। ए, आइपुगेछ। म रोडको बाटो पनि रहेछ है, रोडको बाटो पनि रहेछ, तर अलिक गाह्रो हुन्छ होला रोडको बाटो। आइपुग्यो, फाइनल्ली आइपुग्यो साथीहरू। यहाँ ढुङ्गाले यहाँ पनि रहेछ। जेसीले हामीलाई अब उकालो गइन्छ। मलाई चाहिँ धेरै खुसी लाग्यो, आइपुग्यो। थकाइ पनि लागिरहेछ। अब जाँदाखेरि चाहिँ सजिलो हुन्छ, ओह्रालो छ, जाँदाखेरि चाहिँ सजिलो हुन्छ। अब एकछिन घुमिन्छ, घुमेर अनि फोटोसोटो खिचिन्छ, त्यहाँबाट चाहिँ गइन्छ। फाइनल्ली यहाँ चाहिँ यस्तो रहेछ क्या। जामाचो, जामाचो।